हिजो 2049मा 10,000 सवारी साधन भएको जो ऐन कानुन थियो त्यसलाई यो अहिलेको 21औं शताब्दीमा परिमार्जन गरेर जाने लेखनको कार्य पनि हुने क्रमहरू जारी छ। यसमा विभिन्न समयमा हिजोका दिनमा भएका पुराना हाम्रा यो देशका राजनीतिक पार्टीहरूले चाहिँ विभिन्न समयमा सरकार चलाउँदा हामीले विभिन्न आयोगहरू बनेका छन्, विभिन्न कमिटीहरू बनेका छन्। सरकारले नै आफै कुनै मन्त्री स्तरीय क्याबिनेट के भन्छ आयोग बनेका छन्, कोही क्याबिनेटबाट बनेका छन्। यी क्याबिनेटबाट बनेका र हिजो नारायण काजी श्रेष्ठ हुँदा चाहिँ के भन्छ भौतिक पूर्वाधार मन्त्री बनिरहँदा उहाँले चाहिँ पूर्व सचिव शरद चन्द्र पौडेलको चाहिँ नेतृत्वमा जो एउटा कमिटी बनेको थियो, अत्यन्त विज्ञहरूको कमिटी बनेको थियो। त्यसले एक वर्ष लाएर चाहिँ जो आयोग कमिटी बनाएको थियो त्यसको पनि हामीले बुझाएका छौँ। र सिमलतालको घटना पनि सरकार मन्त्रीस्तरीय निर्णयबाट सिमलतालको घटनाको पनि एउटा बनाएका छौँ। त्यसै गरेर पछिल्लो अवस्थामा पूर्व सुशीला कार्की जो सामान्य पूर्व प्रधानमन्त्री सुशीला कार्की निर्वाचनको सुशीला कार्कीको तत्कालीन गृहमन्त्री ओम अर्यालज्यूबाट मन्त्रीस्तरीय निर्णयबाट क्याबिनेटबाटै के भन्छ क्याबिनेटबाट पनि एउटा आयोग पूर्व सचिव दीपक सुवेदीको चाहिँ संयोजनमा कमिटी बनेको छ। यी तिनवटा कमिटी बनेका छन्। म अहिलेको सरकारलाई अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, त्यो तिनवटा कमिटीहरू सरकारले बनाएका कमिटीहरूले राम्रा त्यहाँ चाहिँ अत्यन्तै राम्रा सुझाव छन्, व्यवसायमुखी छन्, यात्रु उपभोक्तामुखी छन् र कामदार कर्मचारीहरूका सबै किसिमका त्यहाँ चाहिँ विषयवस्तुहरू छन्। दुर्घटना सम्बन्धीको, सडकको पूर्वाधारको आदि इत्यादि बग्रेती कुरा छन्। समय छैन, म सरल व्याख्या गर्ने समय छैन। त्यो किताबलाई पनि हेर्न अहिलेको सरकारलाई सम्मान्य बालेन्द्र प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई र अहिलेको हाम्रो मन्त्रालयको नाम त नामै छैन, के पूर्वाधार विकास मन्त्रालयको मन्त्री माननीय सुनिल लम्सालज्यूलाई निवेदन गर्न चाहन्छु। त्यहाँको मन्त्रालयको सरकारको निकाय सचिवालयलाई अनुरोध गर्न चाहन्छु, हेर्न त पक्का पनि हेर्नु, अनौपचारिक कुरा गरेका छौँ, त्यो कुरालाई अध्ययन गरेर राम्रोसँग अध्ययन गरेर यसलाई चाहिँ नीति ऐनहरू बनाउनको लागि म अनुरोध गर्न चाहन्छु। अब अहिले बजारमा छरपष्ट भएको हिजो एउटा ठुलो घटना भयो होइन, ख्याल ख्यालमा ठुलो ठुलो घटना भयो। हामी त्यसपछि यहाँ कुनै किसिमको एग्रेसिभ रूपबाट, उत्तेजित रूपबाट यो अहिले भड्किरहेको अवस्थालाई हिजो मात्रै हामी हेटौँडामा हुँदा अलिकति मात्रै केही शब्द बोलेको भए, किनभने ट्राफिकको चेक जाँच लगायत जरिमानाको लगायतमा त्यो हुनुपर्छ, जरिमाना भन्ने कुरा हुनुपर्छ, तर जरिमाना भइरहँदा के गरिएको छ? सबैभन्दा पहिला नेपाली व्यवसाय राष्ट्रिय महासंघ मजदुर ट्रेड युनियन र जनताले आज के भनिरहेका छन् र जनताले आफ्नो ठाउँबाट भनेका छन्, महासंघको क्लियर धारणा के भने सबैभन्दा पहिला पूर्वाधारको व्यवस्थापन गरिदिनु पर्यो। सरकारले सवारी चल्ने पूर्वाधारको वातावरण छ कि छैन? अब म अहिले काठमाडौँको कलङ्कीको एउटा ठुलो नाकामा बसेर कुरा गरिरहँदा काठमाडौँ उपत्यकामा अहिले करिबन 21 लाख दुई पाङ्ग्रे गाडीहरू छन्, मोटरसाइकलहरू छन्। करिबन करिबन 24-25 लाख, 64 लाखमा 25, 36, 60% त 64 लाखमा 60% काठमाडौँ उपत्यकामा सवारी साधन छन्। त्यसको चाहिँ व्यवस्थापन नगरिकन, त्यसको पूर्वाधारको वातावरण नबनाइकन जुन ढङ्गबाट चाहिँ जरिमानाको कुरा उठेको छ, चौतर्फी ढङ्गबाट यसको आलोचना भएको छ। म अनुरोध गर्न चाहन्छु, मापसे लापसे लगायतका केही विषयहरूका कुरा उठेका छन्, सकारात्मक कुराहरू पनि छन्, तर एकैचोटि जुन तरङ्ग पैदा हुने सञ्चार माध्यममा आएको छ, हुन त विधेयकको रूपमा प्रस्ताव त गएको छैन। आज संसदमा पनि कुरा उठेको छ, जनस्तरमा सडकदेखि सदनसम्म कुरा उठेको छ। पक्का पनि मलाई अनुरोध लाग्छ, म यो कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु, सम्मान्य प्रधानमन्त्रीज्यू, हामी नेपाली नागरिक हौँ, ठुलो लगानीकर्ता हौँ। नेपाली जनताहरू चाहिँ एउटा ठुलो चाहिँ गरिबको रेखाबाट माथि उठ्दै गरेको नेपाली जनताहरूलाई अत्यन्त ठुलो करिबन 11-12 लाख प्रत्यक्ष हामीले के अरे प्रत्यक्ष रोजगार दिएका छौँ। अप्रत्यक्ष त्यसका परिवार के भन्छ सन्तति टायरवाला के भन्छ पेट्रोल पम्प, बोर्ड पास लगायतका विभिन्न गाडी धुनेदेखि ग्रिज गर्नेदेखि लिएर जोड्ने भने करिबन 45 देखि 50 लाखलाई अप्रत्यक्ष रोजगार दिएको नेपालको सार्वजनिक यातायात हो, जसले 12-14 खरब रुपियाँ लगानी छ, यसलाई सम्झिनुपर्छ है। माननीय प्रधानमन्त्रीज्यू, यो कुरा बुझिदिनु है। म यो सामाजिक सञ्जाल मार्फत, सञ्चार माध्यम मार्फत सम्बन्धित निकायमा सिंहदरबारमा पुग्न, प्रदेश सरकारको निकायमा पुग्न पनि अनुरोध गर्न चाहन्छु। सङ्घको चाहिँ नीति कस्तो हुने, के भन्छ प्रदेशको नीति कस्तो हुने, सार्वजनिक यात्रा चलाउने, अनि 7वटा प्रदेश छन्, 7वटा किसिमका चाहिँ नियम कानुनहरू छन्। यो विषयमा त अहिले पूर्व मुख्यमन्त्रीले भन्नु नै हुनेछ। तर प्रष्ट रूपमा लाइसेन्स प्रणाली मिलेको छैन, ट्राफिकको चाहिँ लाइट बत्तीहरू मिलेको छैन, सडकमा चाहिँ मोटरसाइकल गुड्ने अर्कै लेनको व्यवस्थापन भएको छैन। सबै बग्रन्ती ढङ्गबाट एउटै सडकमा तपाईँहरू मैले उदाहरण दिने गरेको छु। आरएनएसीमा किन गाडी आइदिएन? अस्ति संसद समितिमा पूर्वाधार विकास समितिको के भन्छ एउटा मिनी क्याबिनेटमा मैले बोलेको कुरा तपाईँहरू सबैले सुनिसक्नु भएको छ। सिंहदरबारमा बोलेको कुरा पूर्वाधार विकास समितिका सभापति आशिष गजरेलको अध्यक्षतामा बसेको सभापति भएको कमिटीमा, जम्मू कमिटीमा मैले बोलेको, महासंघको तर्फबाट बोलेको कुराहरू थाहा पाउनु भएको छ कि आज मेची महाकालीबाट मालवाहक सवारी साधन होस्, यात्रुवाहक सवारी साधन होस्, भारतीय सीमा बोर्डर हाम्रो नजिक छ, खुल्ला बोर्डरबाट चाहिँ भन्सार कार्यालयबाट 72 घन्टा चाहिँ या मालवाहकको पनि 72 घन्टा चाहिँ इस्यु गर्छ पास दिँदा, र यात्रुवाहक पनि के भन्छ 72 घन्टा जान्छ। त्यस कारणले रक्सौलबाट होस्, काँकरभिट्टाबाट होस्, सुनौलीबाट होस्, काठमाडौँको सबै यात्रा गरेर, पोखराको सबै यात्रा गरेर, नेपालगञ्जको सबै यात्रा गरेर त्यो भारतीय सवारी साधनले देश सकिसकेको छ। त्यस कारणले म सामान्य प्रधानमन्त्री र सरकारलाई निवेदन गर्न चाहन्छु, टोटल रूपमा भारतीय पर्यटक अत्यन्त धेरै आउन्, भारतीय सवारी साधन आउन्, तर काठमाडौँमा भारतीय गाडी आइसकेपछि यहाँ बस्नुपर्छ। यहाँका लोकल गाडीहरूले, यहाँका स्थानीय गाडीहरूले त्यसको चाहिँ साइड सिटदेखि लिएर माल ढुवानी गर्न पाउनुपर्छ। पोखराबाट के भन्छ भने महाकालीबाट, दार्जिलिङबाट, सिलगढीबाट, इन्डियाको बोर्डरबाट पोखरामा यात्रु आउन्, लुम्बिनीमा आउन्, तर त्यहाँका लोकल स्थानीय गाडीहरूले काम पाउनुपर्छ। तर आज त्यो भएको छैन। एम्बेसीको दबावले, भारतीय एम्बेसीको दबावले गर्दाखेरि आज नेपालभरिका सवारी साधनहरू विस्थापित भएका छन्। यो कुरा अब सदनमा उठ्नुपर्छ, यो कुरा देशका राजनीतिक पार्टीहरूले उठाउनुपर्छ, अहिलेको राज्य सत्ताले उठाउनुपर्छ। म निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, भारतीय सवारी साधन यत्रो नेपाल सबैतिर भ्याइदिने अनि नेपालका सवारी साधन तपाईँहरू के भन्छ यात्रुवाहक र मालवाहक सवारी साधन घाम तापेर बस्ने म अनुरोध गर्न चाहन्छु। एउटा प्रताडित भएर मान्छे गएको छन्, यस्तो बेलामा मैले बोल्नुपर्ने होइन। फेरि उत्तेजित भाषण आयो यातायात महासंघको केन्द्रीय अध्यक्षबाट भन्न कुरा आउन सक्छ। म निवेदन गर्न चाहन्छु र उत्तेजित अहिले म कुरा गर्न चाहन्न। बोल्न जानेको छ, बोल्न आउँछ, नबोलिकन म के भन्छु भने यस्ता दिनहरू सार्वजनिक यातायातबाट यी गाडीहरू मेची महाकालीबाट मालवाहक यात्रुवाहक एउटा गाडीको 40 टनको गाडीले 50-60 टन भारतीय सवारी साधनले यहाँ मान्छे लिएर आएको छ, के भन्छ सामान लिएर आएको छ, यात्रुवाहकले त्यसै गरी लिएर आएको छ। तिनको कारणले गर्दा सबै ब्याङ्कहरूमा यात्रुवाहक र के भन्छ मालवाहक सवारी साधन ब्ल्याक लिस्टमा आउने बेला भयो, किस्ता तिर्न सकेका छैनन्। नो the joke, हेटौँडामा हिजो 8000 मालवाहक सवारी साधनको कार्यक्रममा म बोलेर आएको, त्यहाँका व्यवसायीहरू प्रताडित भएका छन्, देशभरिका व्यवसायी प्रताडित भएका छन्। काँकरभिट्टाबाट बिर्तामोड दमक आउँछ, भारतीय नम्बर प्लेटको यात्रुवाहक कालो त्यहाँको भारतीय गाडी सबै ठाउँबाट आएर सकिसकेको छ। यो कुरा राखे। त्यस कारणले अहिलेको चाहिँ जुन किसिमबाट ट्राफिकबाट सरकारबाटको निर्देशनबाट, ट्राफिकको यहाँ गल्ती होइन, सरकारबाट जो निर्देशन भएको छ यो के भन्छ जरिमाना सम्बन्धीको कुराहरू, यो जरिमाना यसरी यो यही अवस्थामा र यति ठुलो एमाउन्टमा काहीँ नभएको जात्रा सिङ्गापुर हेरेर, अमेरिका हेरेर, युरोप हेरेर, सिङ्गापुर हेरेर, के अरे युके बेलायत हेरेर यो देशको चाहिँ जरिमाना लाउन मिल्दैन। अहिले त्यो किसिमको भूगोल छैन, त्यो किसिमको सरकार एउटा दत्तचित्त भएको छैन, नागरिक त्यसप्रति सचेतना भएका छैनन्। म अनुरोध गर्न चाहन्छु, सबैभन्दा पहिला नागरिकलाई, यात्रु उपभोक्ता बटुवालाई सबैभन्दा पहिला प्रशिक्षित गरौँ, जनचेतना फैलाउँ। सरकारले यसो यसो हुन्छ भनेर टाइम दिउँ र बाटोको पूर्वाधार बनाऊ, बटुवाहरू कहाँबाट हिँड्ने, आकाशी पुल बनाउनु पर्यो, आकाशी पुलबाट चाहिँ मान्छे आवाजावत गर्नु पर्यो, जेब्रा क्रसिङ क्लियर हुनु पर्यो। पहिले जेब्रा क्रसिङको लाइन बनाएको छ अनि त्यहाँदेखि भरे पानीले बगाइदिन्छ, अब त्यस्तो हुँदैन पक्का पनि म विश्वास गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। मैले त पोइन्ट तोकेर उदाहरण दिएर भनेको छु, रत्नपार्क पोइन्ट भएर जोरपाटी जाने होस्, बुढानीलकण्ठ जाने होस्, गोदावरी लगनखेल जाने होस्, थानकोट जाने होस् र के भन्छ भने गोङ्गोबोध लगायत बालाजु विभिन्न ठाउँमा जाने ठुला गाडी ठुलो बाटोबाट ठुलो गाडी पठाउनुहोस् र सम्पूर्ण रूपमा दुई पाङ्ग्रे मोटरसाइकललाई बिस्तारै विस्थापित गर्दै सम्पूर्ण यात्रुहरू डाइभर्ट गरेर यात्रुवाहक सवारी साधन आनन्दले जोरपाटीमा 5 टिप लाउने बनाउनुहोस् त। कहाँ हुन्छ चोकमा यो के भन्छ आरएनडिसीमा कहीँ जाम हुँदैन, रत्नपार्कमा जाम हुँदैन, गाडी आउन पाउँदैन, बस आउन पाउँदैन, माइको आउन पाउँदैन, अनि टाउकामा बोकेर लाने मान्छे यहाँ छ आपत्ति, यहाँ छ गाह्रो, यो कुरा खोलाउनुहोस्। पहिला गाडी सरासर भक्तपुर जाने बनाइदिनुहोस् त, अनि कहीँ पनि जाम हुँदैन। दिनभरि 5 टिप लगायो भने व्यवसायलाई पनि दुई पैसा फाइदा हुन्छ, काम गर्ने कामदारलाई पनि दिन सकिन्छ, यात्रुहरू पनि खुसी हुन्छन्। अहिले कोहीसँग यात्रु खुसी छैनन्, सरकारसँग खुसी छैनन्, हामीसँग खुसी छैनन्, मजदुरसँग खुसी छैनन्, कोहीसँग पनि खुसी नहुने, अनि कोहीसँग खुसी नहुने कुरा चाहिँ अनि गर्दै जाने। त्यस कारणले यो कुरालाई मैले ध्यान राख्दै यो महत्त्वपूर्ण समय छ, धेरै कुरामा यो बहस गर्नुपर्ने, कलङ्की जस्तो नाकामा गर्नुपर्ने। अहिले ट्राफिकले विभिन्न ठाउँबाट के भन्छ भने म अनुरोध गर्न चाहन्छु, सामाजिक सुरक्षाको विषयमा रामचन्द्रजीले कुरा गर्नुभयो। नेपाली व्यवसाय राष्ट्रिय महासङ्घले धेरै पहिला स्वर्गीय अध्यक्ष दिनेश भण्डारीकै पालामा हामीले सम्झौता गरेको छ। यसको व्यवहारिक पाटोहरू, प्राविधिक पाटोहरू चाहिँ केही अलिकति बुझाउन अझ पनि जरुरी छ। यसमा हामी जानै पर्छ भोलिका दिनमा।